नमस्कार। सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई तमाम तमाम श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन गर्दछौँ। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। आदरणीय श्रोतावृन्द, यति बेला तपाई कार्यक्रम जीवन चरित्रको साथमा हुनुहुन्छ। कार्यक्रम जीवन चरित्रमा हामी तपाईले नै पठाइदिनुभएका तपाईकै वास्तविक जीवनका कथा, तपाईकै काल्पनिक जीवनका कथा अनि तपाईकै अन्तर्मनका कथा radio.dineshfm93.8@gmail.com सँगै Chandra Thapa cs100@gmail.com मा तपाईले पठाइदिनुभएका तपाईका गीती कथाहरूलाई साभार गर्ने गर्दछौँ। त्यसैगरी कार्यक्रम जीवन चरित्र सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहणी, कैलाली, यही ठेगानामा पनि हामीलाई प्राप्त भएका तपाईका कथाहरूलाई साभार गर्ने गर्दछौँ। श्रोता, आजको जीवन चरित्रमा हामीले नेपालमै पहिलो पटक लघु कथामा पीएचडी गर्ने व्यक्तित्व डाक्टर पुष्करराज भट्टज्यूको कथालाई साभार गर्ने जमर्को गरेका छौँ। आदरणीय श्रोतावृन्द, लेखक डाक्टर पुष्करराज भट्ट सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियोमै आएर कार्यक्रम जीवन चरित्रको लागि आफ्नो कथा संग्रह आस्था नायकको अवसान प्रदान गरेर गइदिनु भएको छ। आजको जीवन चरित्रमा हामीले उहाँकै कथा संग्रह आस्था नायकको अवसानबाट कथा साभार गर्ने जमर्को गरेका छौँ। श्रोता, लेखकको बारेमा भनिरहनु पर्दा विक्रम सम्वत 2032 साल असार 4 गते बैतडी जिल्लाको कुमालीमा जन्मेका डाक्टर पुष्करराज भट्ट लघुकथा, निबन्ध, कथा, गजल, समालोचना, अनुसन्धान जस्ता करिबन 16वटा कृति बजारमा निकालिसक्नुभएका उहाँ गोरखा पत्रका डोटेली पृष्ठ संयोजक पनि हुनुहुन्छ। त्यसैगरी पद्मा रामचन्द्र लघुकथा सम्मान पुरस्कार पनि उहाँले स्थापना गर्नुभएको छ। थुप्रै सङ्घ संस्थामा आबद्ध उहाँ साहित्यलाई निकै माया गर्नुहुन्छ, लेखनलाई धेरै माया गर्नुहुन्छ। समाज सेवा पनि उहाँको एउटा पाटो रहेको छ। डाक्टर पुष्करराज भट्ट थुप्रै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। आदरणीय श्रोतावृन्द, आजको जीवन चरित्रमा हामीले उहाँकै कथा संग्रह आस्था नायकको अवसानबाट कथा साभार गर्ने जमर्को गरेका छौँ। धेरै गन्थन नगरिकन हामी आजको कथा वस्तुतर्फ प्रस्थान गर्छौँ। सूर्य सडक किनारको पसलको छेउमा अस्ताउन मात्रै के लागेको थियो, सडकको अर्को किनारमा रहेको एकजना मानिसले बोलाइहाल्यो, ए भाइ, इधर आओ इधर। आवाज सुन्ने बित्तिकै सूर्य पनि त्यतातिर गएर भन्न थाल्यो, क्या काम है साहब जी? इस बोरे को उठा के मेरे घर पहुंचाना है, बस कुछ ही देर। केही टाढा भनेको त धेरै टाढा पो रहेछ, तर के गरोस्, कबोल गरिसकेको थियो। उसले तोकिएको ठाउँमा भारी पुर्यायो र पैसा लिएर आफ्नै ठाउँमा गइहाल्यो। जीवनमा भोकले मानिसलाई जुनसुकै काम पनि गर्न लगाउँछ। बाँच्ने क्रममा मानिस दुःख कष्ट झेल्दै अगाडि बढिरहन्छ। भोको पेटका निमित्त आफ्नो देश अर्काको देश भन्ने हुँदैन। एक छाक भोजन र एक सरो लत्ता कपडाका निमित्त मानिस सबै कुरा भुलिहाल्छ। सूर्यलाई पनि यसरी अर्काको देशमा आएर पिठीमा बोरा बाँधेर मजदुरी गर्ने रहर कहाँ थियो र? तर के गरोस् बिचरा, सानै उमेरमा बाबुको मृत्यु, बाबुको पालाको ऋणका कारण साहु महाजनहरूको खप्की खानु पर्दा आदि कारणले गर्दा उसमा घर परिवारको जिम्मेवारी पनि थपिँदै गयो। आफू घरको जेठो सन्तान हुनुका कारणले पनि उसले केही गर्नुपर्ने भयो।
अलिकति भएको जमिनले खाना लाउन पुग्ने स्थिति नै भएन। गाउँमा कुनै काम थिएन। गाउँका मानिसहरू चौतारामा बसेर तास खेल्दै दिन काटिरहन्थे। केही लेखे पढेका एवं धनी मानिसहरू अन्यत्र बसाई सराई गरिरहेका थिए। कोही कोही कहिलेकाहीँ आए पनि छिट्टै गइहाल्थे। भएकाहरूमा केही बुढापाका एवं गरिबीले अन्यत्र जान नसकी त्यहीँ बसिरहेका मानिसहरू मात्रै थिए। गाउँका मानिसहरूको मिलन केन्द्र त्यही भएको एउटा सानो पसल थियो। उनीहरू त्यहीँ बसेर आपसमा गफ गरिरहन्थे। अब यो कसरी गरी खाला, यसको बुवा मरिहाल्यो। मानिसहरू सूर्यको बारेमा यस्तै कुरा गरिरहन्थे। विपत्तिमा आफ्नो को हुन्छ र? सजिलो अवस्थामा पो सबै आफ्ना हुन्छन्। हिजोका दिनमा उसको परिवारलाई सहयोग गर्नेहरू पनि अहिले टाढिन थालेका थिए। मानिसहरू उसलाई हौसला दिन एवं सहयोग गर्नुको साटो उसका अनिश्चित अन्धकारपूर्ण भविष्यको बारेमा कुरा गरिरहन्थे। यस कुराले गर्दा उसलाई धेरै पीडा हुन्थ्यो। पहाडको ठाउँ, गरिबी हालत, उसको बुवा छौन्जेल त पढाउन खोजेकै हो, तर अब स्थिति धेरै परिवर्तन भइसक्यो। जब पेटमा नै केही छैन भने मानिसले केही पनि गर्न सक्दैन। त्यसैले पेटको भोक मेटाउन लाग्नु पहिलो प्राथमिकता हो, त्यसपछि अन्य कुरा। सूर्यले पनि आफ्नो पढाइ त्याग्नुपर्ने स्थिति आइहाल्यो। सूर्यका बाबु बितेको 4 महिना जति भएको थियो होला। ऊभन्दा जेठो केटा धीरे, जो केही वर्ष अगाडि घरबाट भागेर गएको थियो, गाउँमा फर्कियो। यतिका वर्षसम्म कहाँ थिइस्? गाउँका मानिसहरू उसलाई यसरी प्रश्न सोधिरहन्थे। एक दिन सुरेशको कुराकानीमा उसले आफू भारतको पिथौरागढमा गएको र त्यहाँ गएर काम गर्दा खाना लाउनका साथै केही पैसा जोगाएर घर पनि ल्याउन सकेको कुरा बताएर उसलाई पनि आफूसँग हिँड्न भन्यो। घरमा त्यसै बसिरहनुभन्दा केही कमाउन र घरको ऋण तिर्न सकिएला कि भन्ने आशमा सूर्य पनि जान तयार भयो। आफू राजी भएपछि उसले आफ्नी आमासँग कुरा गर्यो। उसकी आमाले अर्काको देश नजाऊ, जसो भए पनि यो आफ्नो देश हो, सके गरौँला, नसके के गर्नु छ र भनेर उसलाई नजानको लागि जोर गरिन्। तर सूर्यको दिमागमा त एउटा स्वर नै चढिसकेको थियो। ऊ जोड गरेरै भए पनि पिथौरागढ जाने भयो। उसकी आमाले उसलाई रोक्न सकेनन्। सुरुमा उसलाई त्यो ठाउँ अर्कै जस्तो लागेको थियो। साँझ पख बत्ती बलिरहँदा कस्तो कस्तो दीपावली जस्तो रमाइलो लाग्दथ्यो। आँखाको झिलिमिलीले मात्रै मनको पीडा कम हुन सक्दैन। गरिबका निमित्त दुःख कम भएको बेला नै रमाइलो हो। सुरुमा उसलाई धेरैले एउटा होटलको काममा लगाइदियो। काम धेरै गर्नुपर्ने, खान दिए पनि सधैँ गाली खानुपर्ने आदि कारणले उसले 3 महिनामै त्यो काम छोडिदियो। उसले त्यहाँ आफू जस्ता धेरै मानिसहरू भारी बोक्ने काम गर्ने र काम पाइएमा पैसा कमाइहाल्ने स्थिति देख्यो। त्यसपछि ऊ भारी बोक्ने कामतिर लाग्यो। सुरुमा शारीरिक कष्ट बढी भए तापनि पछि पछि ऊ त्यो काममा अभ्यस्त भइहाल्यो। बजारदेखि केही पर एक ठाउँमा केही भरियाहरूले रहने बस्ने ठाउँ बनाएका थिए। ऊ पनि बिस्तारै उनीहरूको जमातमा मिसियो र समयसँगै हिन्दी भाषा पनि स्पष्ट बोल्न सक्ने भयो। उसको जमातमा विभिन्न उमेरका मानिसहरू थिए। ऊ जस्ता 15-16 वर्षका केटादेखि लिएर 40-50 वर्षसम्मका पाका मानिसहरू पनि थिए। कोही कोही भारी बोकेर आफ्नो गुजारा गर्नुका साथसाथै केही बचाउन सकेमा घर पनि पठाउने गर्दथे। त्यस समूहमा विभिन्न प्रवृत्तिका मानिस थिए। कमाई भए जति तत्काल खर्च गर्ने अनि भोलिका निमित्त नसोच्नेहरू, रक्सी खाने र तास खेलेर पैसा उडाउनेहरू, आफू बाँच्न पाए भयो घरका मानिसहरूको कुनै वास्ता नगरी आफू मात्रै मोज मस्ती गर्नेहरू एवं आफ्नो निमित्तभन्दा घरको निमित्त श्रम गर्नेहरू आदि विभिन्न खाले मानिसहरू उसको जमातमा थिए। सूर्य कमभन्दा कम पैसा खर्च गरेर बढी बचत गर्नतिर लागिहाल्यो। बाबुको पालाको ऋण तिर्न पाए आफ्नै देश गएर काम गर्ने उसले सोचिरहेको थियो। समय उसको अनुकूल हुन्छ कि हुँदैन उसलाई थाहा थिएन।
तर समयले आफूलाई अवश्य नै साथ दिनेछ भन्ने विश्वास चाहिँ बोकेको थियो। यही विश्वासले गर्दा ऊ बढी भन्दा बढी परिश्रम गर्नतिर लागिरहन्थ्यो। समयसँगै ऊ आफ्नो काममा अभ्यस्त हुँदै गयो। ऊ आफ्नो काममा कुनै त्रुटि हुन दिने पक्षमा कहिल्यै भएन। अर्काको देशमा मजदुरी गरेर जीवन बिताउनेहरूले अपमान, घृणा पटक पटक सामना गरिरहनु पर्दथ्यो। जे जस्तो स्थिति आए पनि उसले त्यहाँ टिक्नु छ। सुरु सुरुमा रिस उठे पनि पछि पछि उसमा सहन शक्ति क्रमशः विकास हुँदै गइरहेको थियो। जाडोको महिना छ, ठण्डा बढिरहेको छ। दिन जसो तसो बिते पनि रात पनि अप्ठ्यारो गरी बित्ने गर्दछ। त्यसमा पनि गरिब भरियाहरूसँग लत्ता कपडा हुने कुरा नै भएन। जे जसरी भए पनि उनीहरू आफ्नो जीवन बिताइरहेका छन्। राज्यमा विधानसभाको चुनाव हुने भयो। पहिले भन्दा सडक बजारमा चहल पहल बढ्दै गइरहेको छ। विभिन्न राजनैतिक समूहहरूको बीचमा चुनावी सङ्घर्ष बढिरहेछ। विभिन्न धार्मिक साम्प्रदायिक संस्थाहरूको बोलवाला पनि बढिरहेछ। चुनावी प्रचारको साथसाथै ठाउँ ठाउँमा भिडन्त हुने क्रम जारी छ। यस्तै एक दिनको कुरा हो। सूर्य भारी बोकेर गइरहेथ्यो। बाटामा दुईवटा समूहबीच भिडन्त हुन थाल्यो। सूर्य पनि त्यही बाटो भएर गइरहेको थियो। केही समयपछि पुलिसले स्थिति नियन्त्रण गर्न अश्रु ग्यास प्रयोग गर्यो। त्यसले पनि दङ्गाबाजहरू नियन्त्रणमा आउन नसकेकोले गोली चलाउने काम गर्न थाले। अन्धाधुन्द गोली चलाउँदा केही मानिसहरूलाई गोली लाग्यो। सडक किनारमा उभिएको सूर्यलाई पनि गोली लाग्न पुग्यो। ऊ गोली लागेर ढल्यो। उसले चारैतिर नजर दौडाउँदा आफूले चिनेको मानिस कोही पनि देखेन। पीडाले कराउँदा कराउँदै उसको त्यही मृत्यु हुन पुग्यो। घाइते भएका अरू मानिसहरूलाई पुलिसले एम्बुलेन्समा राखेर अस्पतालतिर लग्यो। केही समयपछिको कुरा हो। उसको लास वरिपरि मानिसहरूको भिड लागिरहेको थियो। भिडमा आफूभन्दा अगाडि रहेको मानिसलाई अर्को मानिसले सोध्यो, कहाँका आदमी लगता है? भिडमा अगाडि रहेको मानिसले जवाफ दियो, आदमी नै, सामान ढोनेवाला डोटिया लगता है, मर गया। उसको मृत्युप्रतिको सहज टिप्पणी थियो यो। सो घटनाको भोलिपल्ट मात्र उसका साथीहरूले सो कुरा थाहा पाए। त्योभन्दा अघि नै नगरपालिकाले बेवारिसे लास सम्झी घाटमा लगेर जलाइसकेको थियो। डोट्याल नेपालको प्रचलित डोटी राज्य अन्तर्गतको पहाडी मूलका बासिन्दाहरूलाई हेला गरेर भन्ने गरेको पाइन्छ। नवसर्जक, अग्रस्रष्टा र वरिष्ठ साहित्यकारहरूको साहित्यिक सिर्जनाको सङ्गालो कार्यक्रम स्पन्दन, बिहिबार राति 9:15 देखि 10 बजेसम्म। सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको तरंगमा। प्रस्तोता म चन्द्र थापाको साथमा।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को।
दिनेश एफएम 93.8 मेगाहर्ज, सुदूरपश्चिमको आवाज हाम्रो, सुदूरपश्चिमको। दिनेश एफएम 93.8 मेगाहर्ज, सुदूरपश्चिमको
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छौं श्रोता तपाईलाई। यति बेला तपाईं तपाईंकै अन्तर्मनको कथा, तपाईंकै वास्तविक जीवनको कथा, तपाईंकै जीवनको गोरेटो कार्यक्रम जीवन चरित्रको साथमा हुनुहुन्छ। कार्यक्रम जीवन चरित्रमा आज हामी कथाकार डाक्टर पुष्करराज भट्टज्यूको कथा संग्रह आस्था नायकको अवसानबाट कथालाई साभार गरिरहेका छौं। श्रोता, यसै क्रमलाई अगाडि बढाउने क्रममा डाक्टर पुष्करराज भट्टको कथा संग्रह आस्था नायकको अवसानबाट अर्को कथालाई साभार गर्छौं। उहाँकै कथा संग्रह आस्था नायकको अवसानबाट कथा त्रासद वर्तमान। उसको दाजुले छिट्टै पुग्नु भनेर खबर पठाएको थियो। एक त भौगोलिक विकटता, त्यसैमा भएको नेपाल बन्दका कारण समस्या परिरहन्थ्यो। समस्या भए पनि जानु त छँदैछ। केही सोचेर उसले आफ्नो यात्रा सुरु गरेको थियो। 2 दिन पैदल हिँडेपछि बल्ल ऊ भारतको सिमानामा पुगेको थियो। त्यहाँबाट बस चढेर फेरि नेपालमा पुग्नु त छँदैछ। पढाइ सकेर खाली घरमा बसिरहनुभन्दा केही जागिर त पाइएला कि भन्ने सोचमा पुगेर ऊ आफ्नो दाजु जागिर भएको ठाउँ महेन्द्रनगर पुग्यो। घरमा सबै सन्चै छन्? उसको दाजुको प्रश्न थियो। घरमा सबै सन्चै छन्, आमाले चैते दशैंमा घर आउनु भन्नुभएको छ, उसले प्रत्युत्तर फर्काएको थियो। लोकसेवाको फारम खुलेको छ, परीक्षा देलास भनेर यहाँ बोलाएको हुँ। दाजुले यहाँ बोलाउनको उद्देश्य स्पष्ट पारे। जति पटक लोकसेवा दिए पनि आखिर हुने त पहिले तय हुन्छन् भन्ने कुरा सुनेको छु, तैपनि प्रयास भने जारी राख्नु पर्ला। एक दिन कसो पास नभइएला, उसले केही आशा अनि केही आशंका प्रकट गर्यो। मनोज र मोहन दुई भाइ हुन्। आफ्नो पढाइ सकिए पश्चात मनोज जागिर लागेर मधेस झरेको हो। मोहन आमा बुवासँग बसेर पढाइ गरिरहेको थियो। उनीहरूका बुवा शिव शङ्कर गाउँकै स्कुलमा पढाउने गर्दथे। उनीहरूले आफ्ना छोराहरूलाई पढाउन सक्दो प्रयास गरेकै हुन्। महेन्द्रनगर पुगे पश्चात मोहनले लोकसेवाको फारम भर्यो। आवश्यक पाठ्य सामग्री किनेर त्यही तयारीमा लाग्यो। नोकरी बाहेक उसका निमित्त अन्य विकल्प छँदै थिएन भन्दा पनि हुन्छ। पहाडमा रहेको अलिकति जमिनले वर्षभरि खान पनि पुग्दैनथ्यो। बुवाको जागिरले सधैँभरि पुग्ने कुरा भएन। भोलि आफ्नो व्यवस्था हुन सकेन भने पछिल्ला दिनहरूमा दुःख भोग्नुपर्ने कुराले सन्त्रस्त थियो। त्यसैले बढी भन्दा बढी मेहनत गर्नुपर्ने उसको दिमागले ठम्म्याइसकेको थियो। त्यहाँ पुगेपछि ऊ पढाइमा घेरियो। एकोहोरो पढ्न मात्र मनले मान्दैन, यही सोचेर ऊ डेराबाट घुम्न पनि निस्किन्थ्यो। निस्कन गएका बखत कहिलेकाहीँ आफ्ना पुराना साथीहरू एवं आफन्तहरूसित भेट पनि भइहाल्थ्यो। भेट भएका बखत आपसी दुःख सुखका कुरा हुने त भइहाले। यसरी उसका दिनहरू बित्दै जान थाले। परीक्षा हुन त अझै एक महिना थियो। सदाझैँ यस वर्ष पनि मेला लाग्ने भयो। यस ठाउँको मेला नहेरेको पनि 4 वर्ष भइसकेको थियो। उसलाई मेला हेर्ने रहर जागेर आयो। हुलहालमा बचेर हिँड्नु, आजभोलि समय धेरै खराब छ। उसको दाजुले अगाडि नै सचेत गराएको थियो। म त्यस्तो केटाकेटी कहाँ छु र मेलामा हराउनलाई, समयमै घर पुगिहाल्छु नि, उसले पनि प्रत्युत्तर फर्काएको थियो। मेलामा जाने भनेपछि राम्रो भएर जानु पर्यो भन्ने सोचेर नयाँ कमिज र पाइन्ट अनि जुत्ता लगाएर गयो। मेला भएको ठाउँमा पुग्न उसको डेराबाट 15 मिनेट लाग्दो रहेछ। मोहन मेलामा पुग्यो। लामो समयपछि मेलामा गएको हुँदा उसलाई मेला खुब राम्रो लाग्यो। उसका पुराना साथीहरूसँग भेट हुँदा पुराना दिनका कुराहरू भए। बाल्यकालका
पछि भेट भो आज शराब पिउन जाउँ।
पढाइका क्रममा विभिन्न समयमा भएका तिता मिठा प्रसङ्गहरूको चर्चा भयो। लामो समय पश्चात साथीहरू भेट हुँदा कुराकानी पनि लामो चल्ने नै भयो। समय बित्न के लाग्थ्यो र साँझ पर्नै लागेको थियो। मोहन पनि त्यहाँबाट डेरातर्फ जान लाग्यो। मानिसहरू छिटो छिटो दौडे जस्तो गरेर घर गइरहेका थिए। कति बेला के हुन्छ आजभोलि कसैलाई थाहा नै हुँदैन। मानिसहरूको घुइँचो बढ्दै थियो। बाटोबाट निस्कन पनि धेरै समय लाग्दथ्यो। केही समयपछि भिडको बीचबाट गोली चलेको आवाज आउन थाल्यो। मानिसहरू झन दौडन थाले। भिडको बीचमा दुई तीनजना मानिसहरू गोली चलाइरहेका थिए। केही क्षणमै मोहन लगायत अन्य दुईजना मानिसहरू र केही प्रहरीलाई गोली लाग्यो। एकजना मानिसको त्यही मृत्यु भयो। आक्रमणकारीहरू गोली चलाएर भागिहाले। घाइते जतिलाई तुरुन्त एम्बुलेन्स बोलाएर अस्पताल लग्ने काम गरियो। मोहन र एकजना प्रहरी हवलदारको आधा रातमै मृत्यु भयो। भोलिपल्ट स्थानीय अखबारहरूमा छापिएको थियो, संदिग्ध व्यक्तिहरूले भिडमा गोली चलाउँदा दुई सर्वसाधारण र एकजना प्रहरी हवलदारको मृत्यु, आक्रमणकारी सबै फरार। त्रासद वर्तमानको भगाईमा पिल्सिएर कति यस्तै निर्दोष मानिसहरूको जीवन समाप्त हुँदै जाने हो। समयसँगै जवाबको प्रतीक्षामा छन् नागरिकहरू। मानिसहरूका रहर, आकांक्षा अनि जीवनमाथि रगतको होली खेल्ने क्रम कहिलेसम्म चल्ने हो कसैलाई थाहा छैन। 2060 माघ। आदरणीय श्रोतावृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले नेपालमै पहिलो व्यक्ति जसले लघु कथामा PhD गर्नुभएको छ, उनै व्यक्तित्व डाक्टर पुष्करराज भट्टज्यूको कथा संग्रह आस्था नायकको अवसानबाट दुईवटा कथालाई साभार गर्यौं। उहाँको कथा संग्रह आस्था नायकको अवसान उहाँको प्रथम संस्करण थियो यो। 2061 पौषमा उहाँले यो कथा संग्रहलाई बजारमा निकाल्नु भएको थियो। कार्यक्रम जीवन चरित्रलाई उहाँले प्रदान गरिदिनु भएको यही कथा संग्रहबाट आज हामीले दुईटा कथालाई साभार गरेका छौँ। श्रोता, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोस् है। अनि हाम्रो कार्यक्रमप्रति तपाईँका गीती कथाहरू छन् भने पनि हामीलाई लेखी पठाउन नबिर्सिनुहोला, जसको लागि हाम्रो कार्यक्रमको ठेगाना सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहेडी, कैलाली। यदि तपाईँ कर्मको सिलसिलामा धनगढी पस्नु भएको छ भने पनि सुदुरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको कार्यालयमै आएर आफ्नो पत्रसँगै गीती कथालाई पनि छोडेर जान सक्नुहुन्छ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो जिमेल आइडी radio.dineshfm93.8@gmail.com, त्यसैगरी मेरो पर्सनल जिमेल आइडी chandrathapa.cs100@gmail.com, यही ठेगानामा पनि तपाईँ आफ्ना गीती कथाहरूलाई मेल गर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँकै यात्राभरिको साथी तपाईँकै मनको साथी म चन्द्र थापा पनि दोस्रो शनिबार तपाईँकै अन्तर्मनको कथा, तपाईँकै वास्तविक जीवनको कहानी, तपाईँकै जीवनको गोरेटो जीवन चरित्र ल्याएर आउने बाचा सहित आजलाई कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
कहिले हाँस्नु छ, कहिले रुनु छ, कहिले चढ्नु छ, कहिले झर्नु छ, जिन्दगीको गोरेटोमा सधैँ हिँड्नु छ।